अहिले उहाँहरूलाई हामीले प्रहरीको जिम्मा लगाएका छौँ। प्रहरीले के गर्नुहुन्छ त्यो प्रहरीको जिम्मा छ। यो कानुनलाई हामी हातमा लिन चाहँदैनौँ। कानुन अनुसार प्रहरीले जे गर्छ त्यसको निम्ति हामीले सहमत गर्नुपर्छ र हाम्रो कार्यकर्तालाई, हाम्रो जनतालाई नआत्तिकन नमातिकन हामीले भनेको कुरालाई सही कानुनी सङ्गत जानुपर्छ भन्ने कुरोमा मानेर हाम्रो कार्यकर्ताहरू फर्किनु
हजुर, धन्यवाद।
धन्यवाद।
के भन्न चाहनुहुन्छ दाइ तपाईँ यो आजको यो जुन घटना घट्यो यो सन्दर्भमा तपाईँ भन्नुहोस् न, के भन्न चाहनुहुन्छ? तपाईँ उम्मेदवार हुनुहुन्छ होइन, अहिले यो नगरपालिकाको नेपाली नेकपा एमालेबाट चाहिँ प्रमुख पदको लागि उम्मेदवार हुनुहुन्छ।
हजुर,
यही नगरपालिकाभित्र यस्ता किसिमका चाहिँ गतिविधि हुँदाखेरि के भन्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रो चाहना स्वच्छ प्रतिस्पर्धा गरौँ भन्ने हो। जनतामा चाहिँ आफ्नो भिजन प्रस्तुत गरेर चाहिँ उम्मेदवारी चाहिँ दर्ता गराएको छौँ। हामीलाई कुनै जनताको भोट किन्नु छैन, तर नेपाली काङ्ग्रेसका साथीहरूले आफ्नो चाहिँ भिजन सिजन केही छैन, चाहिँ प्रत्यक्ष चाहिँ उम्मेदवारहरूको चाहिँ विगतको कुराहरूलाई चाहिँ कोट्याएर बदनाम गराउने जस्तो गर्ने र सर्वसाधारण जनताको भोट किनेर चाहिँ चुनाव जित्ने चाहिँ उहाँहरूले आँट गरेछ, तर यो सम्भव छैन।
अब यसको यो जुन घटना घटेको छ यसप्रति अब तपाईँहरूको एक्सन के हुन्छ?
अब चाहिँ अहिले अफिस टाइम बन्द भएको कारणले भोलि बिहान चाहिँ तपाईँको अफिस टाइममा हामीले निवेदन दर्ता गर्छ र उम्मेदवारी खारेजको हाम्रो माग हो,
उम्मेदवारी खारेज हुनुपर्छ भन्ने माग तपाईँहरूको, निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भएको भन्ने तपाईँहरूको ठम्म्याइ हो।
हुनुपर्छ भन्ने हाम्रो माग हो। 100% यसमा ठाडो उल्लङ्घन भएको छ, उम्मेदवारी खारेज हुनैपर्छ भन्ने हाम्रो माग हो।
हिजो नेकपा एमालेको कार्यक्रम भएको थियो। नेकपा एमालेको कार्यक्रममा सोही दिदी आज 8000 लिने दिदी भव्य सभ्य हाम्रो कार्यक्रममा उपस्थित भएर नाचगानमा उपस्थित भएको थियो। त्यस कारणले गर्दा उहाँलाई हातमा लिनु सक्छ कि भनेर उहाँहरूले 8000 पैसामा बिक्री गर्न खोज्यो। त्यसको लागि घोर विरोध गर्छौँ हामी तामाखानीवासी, घोर विरोध गर्छौँ। यसको लागि नेपाली काङ्ग्रेसको पूर्व सभापति आङ्गेलु शेर्पाको गाउँ पहिले अहिले म नेपाल कम्युनिस्ट पार्टी
उम्मेदवारी खारेज गर, उम्मेदवारी खारेज गर, राजु पौडेललाई कारबाही गर, गान्धी माया मुर्दाबाद, सोलुमा काङ्ग्रेस पत्ता छ, सोलुमा काङ्ग्रेस पत्ता छ।
उम्मेदवारी खारेज गर भन्ने एउटा नारा। त्यस पछाडि चाहिँ के के भयो यो बिचको समयमा, जुन यो त अलिकति दिउँसोकै समय थियो?
हजुर, लाग्छ आचार संहितालाई पालन नगर्ने, अब आफ्नो भिजन नखेर काम गर्न नसक्ने, आफ्नो नियमको उल्लङ्घन गर्ने यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरो मलाई लाग्छ। सोझा साझा जनताहरूलाई भेडाबाख्राको रूपमा प्रयोग गर्ने, वस्तु गाई वस्तु किन्न गए जस्तो प्रवृत्तिले जाने यस्ताहरूको उम्मेदवारी खारेज हुनुपर्छ हाम्रो माग।
यस बिचमा चाहिँ के के भयो, जस्तो चाहिँ यहाँसम्म ल्याउनका लागि यहाँहरूको के के पहल भयो?
एकदमै धेरै पहल गर्यौँ हामीले।
हामीले उहाँहरूलाई यस्तो गलत काम गर्नु हुँदैन, आचार संहिता पालन गर्नुपर्छ, तपाईँहरू यसरी आउनु गलत हो भन्ने कुरा भयो। निकै सङ्घर्षका साथ हामीले यहाँसम्म ल्याउन सफल भयौँ।
हजुर, अबको कदम भनेको?
अबको कदम भनेको यस्तो गलत काम गर्ने, नियमको उल्लङ्घन गर्नेहरूलाई कारवाही हुनुपर्छ, उम्मेदवारी खारेज हुनुपर्छ।
हजुर, धन्यवाद म्याडम।
ऊ विक्रमलाई हाल्नु न, विक्रम श्रेष्ठलाई।
विक्रमजीलाई हालिदिनुहोस् न। हजुर, बोल्नु मिल्छ?
स्थिति अत्यन्तै तनावग्रस्त बनिरहेको छ। नेपाली काङ्ग्रेसको चाहिँ सोलुदुधकुण्ड नगरपालिकाको उपमेयरको उम्मेद्वार नै रहनुभएकी गान्धीमाया तामाङ र वडा नम्बर 4 को निवर्तमान वडा अध्यक्ष दावागेलु पाखरिन राजु ले चाहिँ पैसा दिएको भनेर केही एभिडेन्सहरू बाहिर आइसकिसकेपछि अहिलेको यो तनावपूर्ण स्थिति हो र उहाँहरूलाई चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिएर राखेको छ भित्र र यहाँ बाहिर भने नारा जुलुस भइरहेको छ।
काङ्ग्रेसको राजनीति पत्ता छ। सोलुमा काङ्ग्रेस पत्ता छ। राजु पाखरिन मुर्दाबाद।
त्यसैले सबै यो नेपाली काङ्ग्रेसको जुन खालको आज गतिविधि छ यो एकदम घोर भर्त्सना गर्न चाहन्छु।
भ्रष्टाचारीलाई कारबाही गर।
म अहिले सोलुखुम्बु नगरपालिकाको कार्यवाहक मेयर पनि बहालवाला मेयर पनि भएको हुनाले यस्ता गतिविधिहरू मेरो नगरपालिका क्षेत्रभित्र कसैले पनि गर्नुहुन्न, कुनै राजनीतिक दललाई पनि गर्नको लागि छुट छैन। यदि त्यसो गर्छ भने म लगायतको मेरो पार्टीको कार्यकर्ताहरू नगरवासीहरूले त्यसको चाहिँ घोर भर्त्सना गर्नुपर्छ। मेरो सबै नगरवासीहरूलाई म चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यी र यस्ता गतिविधि गर्ने सबै खालको यो मौन अवधिभित्रमा चाहिँ सबै चाहिँ पैसा बाँड्ने चाहिँ सबै मतदाताहरूलाई चाहिँ आकर्षण गर्ने खालको क्रियाकलाप जसले गरेको छ त्यसको लागि तपाईँहरूले विरोध गर्नुहोला। त्यस्तो मान्छेहरूको कतै कहीँ कतै गाउँमा तपाईँहरूले सूचना पाउनुभयो भने मलाई जानकारी गराउनको निमित्त, सुरक्षाकर्मीलाई जानकारी गराउनको निमित्त म अनुरोध गर्न चाहन्छु। र जसले यसो गरेको छ यो चाहिँ अब नगरपालिकाको नेतृत्व भएको हिसाबले म घोर भर्सना गर्न चाहन्छु र नगरवासीले सबै मतदाताहरूले चाहिँ आफूले चाहेको मताधिकार प्रयोग गर्न पाउनुपर्छ र सबैजनाले आफूले चाहेको उम्मेदवारलाई भोट हाल्नको निमित्त वैशाखको 30 गते चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र त्यो वातावरण सिर्जना गर्नको निमित्त म सोलुखुम्बु जिल्लाको चाहिँ त सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालय पनि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र म त्यसको सबै सिँगै सोलुखुम्बु नगरवासी मतदाताहरूको सुरक्षाको निमित्त म आफू बाहिर उत्रिन पनि तयार छु। धन्यवाद।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा रहिरहेका छौँ। प्रत्यक्ष प्रसारण क्रिएसन नेपालबाट तपाईँ यो हेर्दै हुनुहुन्छ। सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा यतिखेर तनावग्रस्त स्थिति रहेको छ। निर्वाचनको चाहिँ मौन अवधिभित्र उम्मेदवारहरू सकेसम्म हिँडडुल समेत नगरिदियोस् भनेर चाहिँ सभा सम्मेलन नहोस् भनेर चाहिँ निर्वाचन आचार संहिता अन्तर्गत चाहिँ मौन अवधि लागू गरिएको थियो। सोही अवधिमा चाहिँ 8000 रुपियाँ पैसा दिएको भनेर चाहिँ आएको एभिडेन्सका आधारमा चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले नै यतिखेर चाहिँ विरोध जनाइरहेको छ।
पैसा बाँड्ने डाका मुर्दाबाद। पैसा बाँड्ने डाका मुर्दाबाद। काङ्ग्रेसको उम्मेदवारी फिर्ता गर। काङ्ग्रेसको उम्मेदवारी खारेज गर। पैसा बाँड्ने डाका मुर्दाबाद। सोलुमा काङ्ग्रेस पत्ता छ। भ्रष्टाचारीलाई कारबाही गर। काङ्ग्रेसको डाका मुर्दाबाद। पैसा बाँड्ने डाका मुर्दाबाद। पैसा बाँड्ने डाका मुर्दाबाद।
तपाईँ बोलिदिनुहुन्छ मसँग अलिकति? दिम्सो, यो जुन तपाईँहरूले सूचना पाउनुभयो अनि अवरोध गर्नुभयो नि, यो आखिर सूचना कसरी आइपुग्यो, तपाईँहरूले कस्तो अवस्थामा भेट्नुभयो, त्यो विषयमा थोरै बताइदिनुहोस् न।
यो आचार संहिता लागू भएकोले गर्दाखेरि हामी नेकपा एमालेको कार्यकर्ताहरू चाहिँ हामीले चाहिँ यो केही कार्यक्रम केही क्रियाकलाप पनि नगरिकन हामी आफ्नो घरमा बसिरहेको थियौँ। बसिरहेको समयमा चाहिँ हाम्रो साथीहरूले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो आफन्तलाई चाहिँ पैसा बाँडिरहेको छ, यो गाउँमा बाँडिरहेको छ भन्ने खालको खबर आयो। त्यो खबर आइसकेपछि के कस्तो रहेछ भनेर हामीले बुझ्न जाँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसको झन्डा बोकेको एउटा गाडी चाहिँ गाडीभित्र चाहिँ उपमेयरको उम्मेदवार र त्यहाँ पूर्व यो सोभियो सभापति नेविसङ्घको उहाँ चाहिँ र यो अहिलेको वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू चाहिँ भित्र हुनुहुन्थ्यो र त्यो उहाँहरू त्यहाँभित्र चाहिँ त्यसरी गाडीमा भइरहेको हामीले भेट्यौँ र भेट्ने क्रममा चाहिँ भेटिसकेपछि हामीले उहाँहरूलाई चाहिँ के हो कसो हो भनेर सोद्धाखेरि सोधिसकेपछि उहाँहरूले चाहिँ चिया खाजा खानको लागि हामीले पैसा छोडेको भनेर उहाँहरूले एक्सेप्ट गर्नुभयो र त्यसरी नै त्यसपछि चाहिँ फेरि के भन्छ हाम्रो चालकलाई उहाँलाई पनि हजुर त्यहाँ सोद्धाखेरि अरू भिडियोहरू छन् उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो अनि यसरी हामीले त्यस्तो अवस्थामा हामीले भेट्यौँ।
अब त्यो अवस्थामा भेटेर प्रहरीको गाडीमा भ्यानमा राखेर तपाईँहरूले यो अब यहाँ सदरमुकाम ल्याइसक्नु भएको छ।
हजुर, त्यो भ्यानमा राख्न पनि हामीलाई धेरै नै सकस पऱ्यो। सायद हाम्रो सरकार नभएर हो कि के भएर हो कि सरकार उहाँहरूको भएर हो कि हामीले चाहिँ त्यो भ्यानमा राख्नको लागि हामीले 7 घन्टा कुर्नु पर्यो। अब
तपाईँहरूले ठुलो माग राख्नु भएको थियो, भ्यानमै चाहिँ किन माग राख्नु भएको थियो, भ्यानमै लानु?
हामीले भ्यानमा चाहिँ उहाँहरूको प्रोटेक्सनको लागि, सेक्युरिटीको लागि उहाँहरूलाई यहाँ अब जे पनि अब उहाँहरूले भन्न त हामीले अपराध गरेको छौँ भनेको छौँ, अपराधी भए पनि जे भए पनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ झन्डा राखेर झन्डामा गाडीमा त्यसरी आइसकिसकेपछि र त्यसरी पैसा दिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यो गाडीबाट चाहिँ न कतै फरार पो हुने हो कि न केही पो हुने हो कि, उहाँहरूको प्रोटेक्सन र हामीले पनि उहाँहरूलाई पैसा बाँडेको कारणले यो कारणले ट्रस्ट गर्न नसकेको कारणले हामीले चाहिँ भ्यानमै ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ माग थियो।
अब अहिले भ्यानमा ल्याएर चाहिँ प्रहरीको जिम्मामा हुनुहुन्छ उहाँहरू होइन, अबको प्रक्रिया कसरी अगाडि बढ्ला?
अबको प्रक्रिया भनेको हाम्रो मेन अहिलेको माग भनेको चाहिँ यो आचार संहिता विपरीत गरिसकेपछि, आचार संहिता विपरीत यसरी झन्डा गाडेर पैसा बाँड्दै हिँडिसकेपछि हाम्रो मेन मुख्य माग भनेको चाहिँ उहाँको उम्मेदवारी खारेजीको छ। नेपाली काङ्ग्रेसले विगतमा पनि यसरी नै चुनाव जितिरहेको छ र यसपालि पनि यसरी नै जित्ने कोसिस गरिरहेको छ र यो यसरी नै जाने हो भने देश कता जान्छ, हामी युवाहरू कता जान्छौँ, के गर्छौँ, आखिरमा खाडीतिर पलायनै हुनुपर्ने हुनसक्छ। त्यस कारणले हामीले चाहिँ यो नगरको विकासका निम्ति, यो नेपालको विकासको निम्ति हामीले चाहिँ उहाँको अहिलेको उपमेयर जुन नेपाली काङ्ग्रेसबाट उपमेयर हुनुहुन्छ उहाँको उम्मेदवारी खारेजी र कानुन सम्मत उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।
जस्तै निर्वाचन जित्नका लागि अब वैशाख 30 गते त केही दिनमा निर्वाचन हुँदैछ, 2 दिन भित्रै होइन, निर्वाचन जित्नका लागि नेपाली काङ्ग्रेसले पैसै बाँड्नुपर्ने आवश्यकता चाहिँ किन पर्यो?
मेरो बुझाइमा र म नगरवासीको बुझाइमा उहाँहरूले जुन प्रतिबद्धता दिनुभएको त्यो प्रतिबद्धता अनुसार उहाँहरूले काम गर्न नसकेको कारणले र अहिले पनि जनताहरू चाहिँ उहाँको कामको कारणले गर्दाखेरि चाहिँ निराशामा हुनुहुन्छ। उहाँको त्यस निराशाको कारणले विकासहरू नगर्नुभएको, उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको थियो गाउँ गाउँमा विकास गर्ने, रिङ रोडको अवधारणा, केबल कार, के के यो सबै उहाँहरूले चाहिँ गर्न नसक्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अब जनतालाई खुसी पार्ने, उहाँहरूले जुन भ्रम छ जनतालाई चाहिँ पैसा दिएर पैसामा बिक्छन् भन्ने जुन भ्रम यही उहाँहरूलाई लागेको कारणले उहाँहरूले पैसा यसरी दिने सम्म पुग्नुभयो।
जस्तै मतदाताहरू पैसामा बिक्छन् नगरपालिकाका मतदाताहरू,
मलाई त्यस्तो त लाग्दैन, तर धेरैजना चाहिँ अब हामी यहाँनिर निम्न वर्गका धेरैजना हुनुहुन्छ। निम्न वर्गका भएकाले आफ्नो गुजारा गर्नको लागि, आफ्नो गुजारा चलाउनको लागि जुन यो नगरपालिकाले काम गरेको छैन, काम नगरिसकेपछि यहाँ धेरैजना बेरोजगार हुनुहुन्छ। बेरोजगारीका कारणले गर्दाखेरि धेरै आमा बुवाहरू चाहिँ छाक टार्नको लागि गाह्रो भएको कारणले उहाँहरू त्योसम्म पनि जान सक्नुहुन्छ कि भन्ने एउटा आशंका हो, मलाई त्यस्तो लाग्छ। यो जनता किन्न त सकिँदैन, तर यो नगरपालिका जुन नगर प्रमुखहरूले उहाँको असक्षमताको कारणले जुन बेरोजगारी सिर्जना भएको छ, त्यो बेरोजगारीको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जीवनमा अलिक असर परेको छ।
किन्न जनता किन्न त सकिँदैन, त्यही पनि
त्यो कारणले अलिकति केही प्रभाव पर्न सक्छ भन्ने चाहिँ मलाई लागेको हो।
पैसा निर्वाचनको मुखमा बाँड्दाखेरि निर्वाचनमा पक्कै पनि त्यसको प्रत्यक्ष प्रभाव पर्छ।
प्रभाव पर्छ, किनभने उहाँहरूको असक्षमताको कारणले गर्दाखेरि धेरै बेरोजगारी, धेरैजनाको गरिब हुनुहुन्छ, निम्न वर्गका हुनुहुन्छ, त्यही कारणले।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा रहिरहेका छौँ। क्रिएसन नेपालबाट तपाईँले यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र यो दृश्य भने सोलुखुम्बुको सदरमुकाम सल्लेरीको हो। सल्लेरी पनि खास गरी तिनकुनेको हो। तिनकुनेको पनि यतिखेर चाहिँ नेपाली काङ्ग्रेसबाट सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ उपमेयरको उम्मेदवार बन्नुभएकी गान्धीमाया तामाङ र सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 फाप्लुको चाहिँ निवर्तमान वडा अध्यक्ष चाहिँ दावागेलु पाखरिन राजु चाहिँ अहिले प्रहरी नियन्त्रणभित्र हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सुरक्षाको दृष्टिकोणले पनि प्रहरीले आफ्नो नियन्त्रणमा राखेको छ। त्यसपछि गएर यहाँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रका चाहिँ युवाहरूको चाहिँ ठुलो जमघट तपाईँले देखिराख्नु भएको छ। यो जिल्ला समन्वय समितिको भवनको अगाडिपट्टिको रोड हो यो र यो सल्लेरी बजार हो। यो यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र 8,000 रुपियाँ चाहिँ कुनै एक महिलालाई दिएको र त्यो महिलाले नै चाहिँ चिया खाजा खानुहोस् भनेर चाहिँ यो निर्वाचनको मुखमा चाहिँ मौन अवधिभित्र पैसा दिएको कुरा स्वीकार गरिसकेपछि त्यो भिडियो एभिडेन्स प्राप्त भइसकिसके पछाडिको स्थितिमा चाहिँ यो अवस्था सिर्जना भएको हो। यो हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र अहिले चाहिँ कार्यालय प्रयोजनका कुनै पनि गतिविधिहरू नहुने हुँदाखेरि अब भोलिको मात्रै चाहिँ यसको चाहिँ छलफल टुङ्गोमा पुग्ने भएको छ। आजको रात भने यसको छलफल अगाडि पुग्ने भएको छैन। यो अहिले छलफल अगाडि बढ्दैन। तपाईँ आफै पनि जानुभयो नि, वडा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो निवर्तमान वडा अध्यक्षज्यू, वर्तमान अहिले नआउँदासम्मलाई तपाईँ आफै पनि जानुभयो, के पाउनुभयो त्यहाँ?
वर्तमान नै हो म। कहाँ वर्तमान?
होइन, म आफै गएको हो होइन, तर त्यहाँ चाहिँ हाम्रो चाहिँ मैले चाहिँ के देखेँ भने जो डाका टोलीहरू चाहिँ हाम्रो साथीहरूले पक्रिराखेको बेला होइन, डाका टोलीहरूलाई पक्रिराखेर हाम्रो पुलिस प्रशासन साथीहरूले पनि म चाहिँ मिलोमतो हो कि जस्तो चाहिँ मैले शङ्का पाएर म यहीँ मुख्य निर्वाचन कार्यालयबाटै मैले त्यस्तो शङ्का भेटेपछि म उहीँ गएर आफू प्रत्यक्ष सहभागी भएर उहाँहरूलाई चाहिँ यहाँसम्म पुलिससम्म ल्याउने काम गरियो।
हजुर।
तर त्यसमा चाहिँ म के भन्छु भने हिजो भर्खर नामगेल जाङ्बु शेर्पा, गान्धी माया अनि हाम्रो राजुजी भएर चाहिँ वडा नम्बर 6 मा गएर चाहिँ मैले 5 वर्षमा वडा नम्बर 6 को अध्यक्षलाई 2 करोड 50 लाख रुपियाँ दिएको, यो कहाँ लगेर भ्रष्टाचारी गर्यो भन्थ्यो। आज सो सर उहाँले प्रमाणित आफैले आफ्नो पार्टीमा गरिरहनु भएको छ। यसको चाहिँ कडा साथ कडा कारवाही गरेर सकेसम्म चाहिँ नेपालको कानुन अनुसार उहाँको चाहिँ हदैसम्मको कारवाही र उहाँको उपमेयरको पद खारेज हुने चाहिँ कानुनी प्रक्रिया अनुसार भएको हुँदाखेरि आज हामीले ल्याएर पुलिस प्रशासनमा बुझाएको छौँ। अहिले यतिखेर भइरहेको छ।
जस्तै तपाईँ त अहिलेको जुन मेयर पदको प्रत्याशी हुनुहुन्छ नगरपालिकाको लागि होइन, उहाँसँग लगभग 5 वर्ष एक कार्यकाल चाहिँ सँगै एउटै टिममा भएर काम गर्नुभयो, जुनसुकै पार्टीबाट जिते पनि नगरपालिकामा होइन, उहाँको बारेमा भन्नुपर्दाखेरि कस्तो व्यक्ति हो उहाँ?
हजुर, होइन, उहाँहरू चाहिँ कस्तो भने अब उहाँहरूलाई चाहिँ जो जनताले म्यान्डेट दिएको छ, हामी के बुझ्छौँ भने अहिले पनि जनताले चाहिँ कुनै एउटा पार्टीलाई मात्रै बहुमत दिनु सक्दैन। किन भन्दाखेरि एउटै मात्रै पार्टी जाँदाखेरि चाहिँ कुनै असहज होला, नगरपालिकामा कुनै सिस्टम नमिल्ला भन्ने खालको कुरामा चाहिँ व्यवस्थित रूपमा चाहिँ एक अर्काको विरोध गरेर नगरको विकास गरोस् भन्ने खालको र पैसालाई हिनामिना हुनु नदिनको लागि चाहिँ हामीलाई त्यसरी पठाएको जस्तो मैले महसुस गरेको थियो। तर तथापि उहाँहरूले चाहिँ हाम्रो बहुमतको भनेर दम्ब देखाएर उहाँहरूले एकलौटी बजेट विनियोजन गर्ने अनि दुई चारवटा तुन्द्रे मुन्द्रेहरूलाई बजेट दिने यस्तो खालको चाहिँ परिवेश चाहिँ आजसम्म भएको छ। र आजसम्म कुनै पनि चाहिँ जनताले माग गरेको अनुसारको रकम विनियोजन भएको छैन नगरपालिकामा, यो खुलेरै भन्नुपर्छ। अनि आज
जस्तै मैले सोध्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँले उहाँको नेचरमा के पाउनुहुन्छ? उहाँले त्यसरी मतदातालाई किन्ने त्यो नेचरको मान्छे हो उहाँ?
किन अब होइन, त्यो चाहिँ होइन भनेदेखि मौन अवधिमा चाहिँ उहाँहरू किन यसरी चाहिँ हिँड्नुहुन्छ त? यो त नेपाल सरकारको नीति नियम अनुसार त मौन अवधि हिजो बेलुका 12 बजी रातिदेखि भएको छ। त्यो पनि गाडीमा झन्डा राखेर अनि चाहिँ गाउँमा घुमेर 8,000को दरले पैसा बाँड्दा बाँड्दै हाम्रो चाहिँ टिमले भेटेको छ। अनि त्यो हुँदाखेरि उहाँको नेचरमाथि चाहिँ शङ्का त तपाईँले हामीले भन्नुभन्दा नि उहाँले त प्रत्यक्ष देखाइदिनु भएको छ, त त्यसलाई किन चाहिँ हामीले ढाकछोप गर्ने हो र?
अब को प्रक्रिया कसरी अगाडि बढ्छ भनिदिनुहोस् न यो पनि।
अबको प्रक्रिया भनेको अहिले हाम्रो चाहिँ पार्टीको नेताज्यूहरूले प्रहरी कार्यालयमा डिएस साहब सिडिओ साहबहरूको रोबरमा मुख्य निर्वाचन कार्यालयमा जिम्मा लगाएर भोलिको 10 बजेबाट कानुनी प्रक्रिया अगाडि बढाउने हिसाबमा उहाँहरूलाई जिम्मा लगाएको छ। हामी त्यसमा भोलिको दिनलाई धैर्य गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब यहाँको लगभग लगभग यो अवस्था पनि बिस्तारै मत्थर हुँदै गइरहेको छ। यो जुन जनमास थियो त्यो बिस्तारै घटिरहेको अवस्था हो र यो अवस्थामा चाहिँ भोलि मात्रै अब कानुनी प्रक्रियाहरू अगाडि बढ्ने। उहाँहरूको माग के रहेको छ भन्दाखेरि यसरी मौन अवधिभित्र निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै चाहिँ गाउँमा पैसा सहित चाहिँ पैसा बाँड्दै गरेको भनेर चाहिँ पैसा दिएको अवस्थामा चाहिँ पैसा लिने मान्छेले नै चाहिँ तपाईँको पैसा लिने मान्छेले नै त्यो भिडियो एभिडेन्स दिएको हुँदाखेरि चाहिँ उहाँको उम्मेदवारी नै खारेज हुनुपर्छ भन्ने माग चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको रहेको छ। र भोलिको दिनले देखाउनेछ छलफलले कुन निष्कर्ष लिनेछ, कुन बिन्दुमा पुगेर छलफल टुङ्गिनेछ, कुन बिन्दुमा सहमति हुनेछ भन्ने कुरा चाहिँ भोलि देखाउनेछ, भोलिको दिनले देखाउनेछ। अहिलेको लागि पनि त्यही मागसहित चाहिँ यहाँनिर जम्मा भएका चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू भने अहिले अलि शान्त भएको र आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्नको लागि चाहिँ तयार सुरसार गरिरहेको हामी देख्न सक्छौँ। र सुरक्षा अवस्था एकदमै कडा पारिएको छ, त्यो पनि तपाईँलाई देखाउन चाहन्छौँ। जिल्ला समन्वय समितिको यो हल बाहिरको दृश्य हो, जिल्ला समन्वय समितिको यो गेट हो र यहाँ सुरक्षा अवस्था कडा पारिएको छ, कसैलाई पनि भित्र जान दिइएको छैन, माथि पनि सुरक्षा राखिएको छ। यो एउटा खुल्ला प्राङ्गण भएको हुँदाखेरि सुरक्षालाई चारैतर्फ चाहिँ तैनात गरिएको अवस्था छ। देखाउन चाहन्छौँ हामी तपाईँलाई। हामी थप आवश्यक भएमा प्रत्यक्ष प्रसारणमा फेरि जोडिनेछौँ। अहिले पनि यहाँको अवस्था सामसुम भएको भएर चाहिँ अहिले यो अवस्था चाहिँ अहिले नियन्त्रणमा रहेको हुँदाखेरि चाहिँ यो लाइभबाट, यो प्रत्यक्ष प्रसारणबाट भने म अनुज खड्का बिदा हुन्छु। हवस् त, नमस्कार।